हजुर, कहाँ भनेको छ त?
तपाईँ ठिकै हो भन्दै हुनुहुन्छ। के हो यो?
सुन्नुहोस् न, सुन्नुहोस्,
भदौमा आँखा फुटेका गोरुले चाहिँ जहिले पनि हरियै देख्छ अरे क्या? के हो त्यस्तै हो कि?
होइन अहिले तपाईँले चस्मा लाएर होला हरियो देख्नुभएको।
कति पैसा पाउनु भएको छ तपाईँले? सरकारबाट कति कमिसन लिनु भएको छ यसरी सरकारको पक्ष पोषण गरे भनेर?
सरकारले कमिसन दिएर खाएको हो तपाईँले?
तपाईँले चाहिँ, म त कहाँ जनताको तर्फबाट तपाईँलाई प्रश्न गर्दैछु।
ए म त होइन फेरि। त्यसो भए सुन्नुहोस्, के हो भने सरकारले गलत हरकत गर्यो भने खबरदार गर्ने हाम्रो काम।
खै त तपाईँ यस्तो खबर यसो गरेर यो खालको खबरदारी हुन्छ?
सरकारलाई बास कस्तो के गर्ने भने त के त के गर्नु पर्यो?
तपाईँले गरेको ठिकै हो, तपाईँले गरेको ठिकै हो त 50,000मा अझै 10 थपेर 60 बनाउनुहोस् न भन्ने त्यो होला होइन खबरदारी?
कुस्ती खेल्न जाने? बास सुन्नुहोस्, म अहिले त्यही कुरा भन्दै थिएँ, तपाईँ बोल्नै दिनुहुन्न।
ल प्लिज जानुहोस् न, फ्लोर तपाईँकै हो।
सबैभन्दा पहिला के हो भने सरकारले जनतालाई न्याय दिनुपर्छ, अन्याय होइन। जो जरिवानाका कुरा पटक पटक धेरै उठिसक्यो, धेरै तर्क गरिसक्यो र जरिवाना के का लागि सुरु गरियो होला भनेर हामीले कहिले समीक्षा गरेनौँ। हामी नेपाली साह्रै सुध्रेका छौँ, हामी सबै सचेत छौँ। हामी बेलुका जाँड खाएर घर नजाऊ भनेर ट्राफिक बस दिनुपर्छ, त्यहाँ जरिवाना काट्यो भनेर हामी रिसाउँछौँ। ट्याक्सीको मिटर तोडिन्छ, हामीले लुट्न पाउनुपर्छ भन्दाखेरि हामी पुलिसलाई गाली गर्छौँ अनि हामी अन्यायमा पऱ्यौँ भनेर पनि फेरि बोल्छौँ। राइडरले अफलाइनमा हिँड्छ, ए यो गर्न पाइँदैन भनेर चाहिँ नि कानुन बनाऊ भनेर हामी भन्छौँ, जनता भन्छन्, सरकारले कानुन बनाउँछ अनि हामी के भन्छौँ भने राइडरको पक्षमा चाहिँ पक्ष पोषण गर्छौँ। कति सच्चेका नागरिक हामी। अनि हामी बाटो एकछिन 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 पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्,
कानुन पनि यस्तो बन्यो कि, सुन्नु न, कानुन पनि यस्तो बन्यो कि एउटा सामान्य आम नेपाली नागरिकले जीवनभरि कमाइ नगर्न सक्ने खालको एकचोटि तिर्ने उयो क्या जरिमाना 50,000 भन्ने पैसा चाहिँ नि गाउँका एकजना सामान्य मान्छेले सायदै उसले जीवनभरि कमाउँदैन होला क्या।
कसरी कसरी तपाईँ सुन्नुहोस् न, तपाईँले त्यसलाई छ नि 50 50मा नअल्झिरहनुहोस् त।
तपाईँ के भन्दै हुनुहुन्छ? सरकार चाहिँ कसका लागि हो?
सुन्नुहोस् न, 50 50 50 नभन्नुहोस् त।
तपाईँ माधव पराजुलीको लागि मात्रै हो? जसले चाहिँ करोडौँको बिजनेस गर्छ त्यसको लागि मात्रै हो सरकार? कसको लागि हो?
सुन्नुहोस् न, सरकार त सबैभन्दा सानाका लागि,
हुन त हो, अब अर्थमन्त्रीले होइन अब 2 करोडको कृषि फर्म चलाउनेलाई मात्रै लोन दिने वा चाहिँ सहुलियत दिने भन्ने खालका कुरा गरेका छन्। 2 करोड चाहिँ सम्पत्ति बोकेका गरिब किसानहरूको लागि होइन त 2 करोड, 2 करोड
सामान्यलाई, सामान्य, हजुर हजुर। म तपाईँलाई अर्को एउटा कुरो के बुझाउँछु भने 2 करोड अहिले सामान्य देखिएको भएर 2 करोडकोलाई चाहिँ अनुदान भनेको हो कि त्यो जम्मा एकछिन एकछिन एकछिन
माधव पराजुलीको लागि त 2 करोड सामान्य हो क्या, मेरो लागि त त्यो त अथाह पहाड हो नि सर।
हो भाइ। सुन्नुहोस् न त, मैले सामान्यको कुरा गर्दैछु कि तपाईँको लागि छ नि त, मलाई चाहिँ 2 करोड सामान्य भयो होला,
तपाईँ अरबपति हो, तपाईँको लागि हो, तपाईँको लागि मात्रै हो सरकार, मेरो लागि हो कि होइन भने त्यो तर्क हो क्या भने?
सुन्नु, तपाईँको लागि, तपाईँलाई छ नि त्यो 35 किलोको ट्र्याक्टर, त्यसमा पनि अनुदान दिएको छ।
खै खै
35 किलोको ट्र्याक्टरमा जानु पऱ्यो नि लिन यार। अहिले मसँग यहाँ कहाँ ट्र्याक्टर बोकेर आउँछु त म?
खै के त्यो ट्र्याक्टर त्यो अनुदान लिनको लागि चाहिँ मैले छातीमा त्यो घन्टीवाला त्यो यो लगाएर भिडेर जानु पऱ्यो होला होइन?
पर्दैन। तपाईँकै पार्टीको लोगो लगाउनुहोस्, के छ तपाईँको पार्टी?
तपाईँको त्यो घन्टीवाला होइन, त्यो ट्याक्कै हरियो होइन, अझ ज्याकेट पनि हरियै लगाएर गइदिए, टोपी पनि हरियै होइन, जुत्ता पनि हरियै लगाएर गइदिए, खुसी होला होइन ती डिलरहरू?
तपाईँकै पार्टीको, तर पर्दैन तपाईँलाई। बाफ्रे बाप, निलो है निलो, ओए भनेपछि तपाईँ त उसको हो कि क्या हो?
डिलरहरू हजुर होइन, तपाईँको निलो, तपाईँको निलो निलो ब्लूवाला ब्लू,
कुलमानको हरियो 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 भनिरहनु भएको छ त। ए त्यसो भए भ्रममा नपर्नुहोस्, आकाश निलो छ।
बस पनि ब्लू होइन, बस पनि ब्लू, अब बाटो पनि ब्लू होला होइन, घरभित्र पनि ब्लू होला, कोठाभित्र पनि ब्लू डायमन्ड होला होइन, यो सबै यो ब्लूले त सक्ने भयो नि।
सुन्नुहोस् न, आकाश निलो छ, सुन्नुहोस् न, आकाश निलो छ भने के? आकाश निलो छ कि? त्यस कारणले तपाईँलाई आकाशदेखि साह्रै पीडा छ भने तपाईँले घाँटीमा लगाएको त्यो चाबीको छ नि, ए आइडीको हो, आइडीको हो।
चाबीको होइन यो, तपाईँ चाबीको नभन्नुहोस् न तपाईँ,
ल त्यो आइडी पनि निलो रहेछ।
यो कहाँ निलो हो? यसलाई निलो भनिन्छ?
बा ल हेर त, निलो बोकेर हिँडेर अझ गफ लगाइरहनु भएको छ हामीलाई है।
तपाईँ यो मिलेन, तपाईँको तर्कै मिलेन। मैले के भन्दैछु, म कुरा गर्दैछु पूर्वको, तपाईँ कुरा गर्दैछु पश्चिमको, कहाँ मिल्यो?
अनि तपाईँ लाउनु भएको हेर्नुहोस्, हेर्नु, तपाईँ लाउनु भएको प्यान्ट निलो छ, हेर्नुहोस् त्यहाँ, अनि गाली गर्नुहुन्छ निलोलाई?
यो घन्टीको निलो होइन है फेरि।
निलो त हो नि त, निलो त हो नि त। त्यस कारणले निलोको रिस नगर्नुहोस् भने कि मैले।
निलोको रिस होइन, निलोको पक्ष पोषकहरूसँग चाहिँ हाम्रो असहमति क्या होइन।
बास पक्कै पनि कहाँनिर छ त?
यो नागरिक मर्दै गर्दा रमाउने तपाईँहरूको मनमा मुटु छ कि ढुङ्गाको मन हो कि तपाईँहरूको?
अनि तपाईँ प्यान्ट लाउनु भएको छ, मलाई गाली गर्नुहुन्छ? हजुर छ, पक्कै छ। हाम्रो तपाईँहरूको भन्दा पनि नरम मन छ, हाम्रो मन तपाईँहरूको भन्दा पनि नरम छ, कोमल छ।
तपाईँहरू चाहिँ के माटो खाएर हुर्किनुहुन्छ कि? हेर्दै गर्दाखेरि त क्रूर देखिनुभयो तपाईँहरू।
होइन, तपाईँहरूलाई लागेको त्यस्तो हो। पक्कै पनि विधिको शासन कानुनी राजभित्र केही कठिनाइहरू हुन्छन्, केही समस्याहरू पनि हुन्छन्। जो रवि लामिछानेले के भन्नुभएको थियो भने यो 83
100 दिनमा 100 जना मान्छे विदेशबाट नेपाल भित्री आउँछु पनि भन्नुभएको थियो उहाँले।
प्रयास छ, बोलाउनु भएको छ,
उडी उडी टुडी खेलमा झुन्डाएर नाकको डाँडी भाँच्छु पनि भन्नुभएको थियो उहाँले।
पालो आउँदैछ।
पालो आउँदैछ है।
हजुर,
त्यो पोखराबाट पनि त्यो माफी मिना, यताबाट माफी मिना, सबै माफी मिना। त्यो सहकारी पीडित जनता रोइरहेका छन्, मरिरहेका छन्।
पैसा तिरिरहेछन् अहिले।
सुन्नुहोस् न, जीबी राई कहाँ छन्? अत्तो पत्तो छैन। यहाँ एउटा बिचरा त्यो राइड सेयरिङ एप चलाउने एउटा युवालाई 10,000 जरिमाना तिर्न नसकेर पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने, आफ्नो जीवन लीला नै शेष गर्नुपर्ने अवस्थामा पुऱ्याइरहेछ यतिखेर।
हजुर, त्यो कसले काटेर रहेछ त्यो 10,000को रसिद चाहिँ?
यो सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन?
होइन, त्यो 10,000को रसिद चाहिँ कसले काटेर रहेछ कि?
सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन भने जीबी राईलाई खोइ पक्ड्या, जीबी राईलाई खोइ पक्ड्या तपाईँहरूले?
सुन्नु न, 10,000 भनिरहनु भएको छ नि, 10,000को रसिद कसले काटेर रहेछ? अहिले 10,000को रसिदको कुरा गरिरहेको छ।
जीबी राईलाई खोइ पक्ड्या भने कहिले
जीबी राईलाई ल्याउँछ सरकारले, लुकाएर राखे कसले छ त्यसलाई थाहा छ नि कहिले ल्याउँछ भनेर।
कसले तपाईँले लुगा राख्नु भएको छ?
बस त्यो लुकाएर राख्ने काङ्ग्रेस एमाले होइन हिजो
काङ्ग्रेस एमाले अहिले यत्रो कुनामा थुपारेर राखेको छ जनताले, ल तिमीहरूको साइज है यो, अहिलेलाई यो चोटिलाई तिमीहरू यहाँ बस भनेर राखेको छ।
तपाईँहरूलाई। हजुर,
अनि अझै तपाईँहरू काङ्ग्रेस एमालेलाई, तपाईँहरू वास्तवमा नि यो कुन दुनियाँबाट कुन ग्रहबाट परिचालित दल हो भन्नुहोस् त?
अनि लुकाएर राख्नेलाई त दोषी मैले भने त अघि नै भने, तपाईँहरूलाई लागे मात्रै त्यस्तो हो। यो सबै पार्टी जोडिएर तोडिएर भत्किएर भाँचिएर फुटेर टुक्रिएर आएकाहरू नै राजसपामा छन्। राजसपा एक्लै, राजसपा अर्को भू उपग्रहबाट आएको होइन।
मेरो
त्यहाँभित्र विचार सुन्नुहोस्।
जीवनकालमा मैले 1000 भन्दा बढी अन्तर्वार्ताहरू रेकर्ड गरेँ, 1000 भन्दा धेरै मान्छेहरूलाई मैले प्रश्न गरेँ, तर तपाईँ जस्तो यो हन्डी खाएको भन्छ नि त्यस्तो वक्ता चाहिँ मैले जीवनमा पहिलोचोटि भेट्दैछु हौ।
हजुर हजुर हजुर, म चाहिँ पुरै लेभलै है, तर सुन्नुहोस् न, तपाईँले देखेको लेभलमा छैन नि म।
तपाईँ त एकदमै त्यो त्यही देखिसकेँ मैले, दर्शकले छुट्याइहाल्छ।
तपाईँलाई त्यस्तो लागेको होला, तपाईँ भ्रममा हुनुहुन्छ। मेरो न रासपापट्टिको लगाव छ, न झुकाव छ र न लेभल छ। म मात्र रासपालाई पटक पटक गाली गरेमा पर्छु, म पटक पटक गाली गर्छु।
तपाईँ कुन धर्म मान्नुहुन्छ? तपाईँ कुन धर्म मान्नुहुन्छ? तपाईँ हिन्दू हो?
म सनातन, सनातन,
हिन्दू हो? सनातन भनेको के?
ल त्यो खोज्नुहोस् तपाईँ, म सनातन धर्म मान्छु,
तपाईँ खस हो?
म उपाध्याय हो।
मस्टो धर्मवाला हो? उपाध्याय बाहुन, तपाईँ पण्डित। सनातन धर्म भनेको तपाईँ यो हामी पशुपतिकै प्राङ्गणमा बसेर यो भिडियो रेकर्ड गर्दैछौँ, यसकारण मैले सोधेको कि त्यो घन्टीवाला रासोपावालाहरूले झुन्डाउने त्यो घन्टी छ नि, त्यो चाहिँ पशुपतिको घन्टी होइन अरे क्या।
एकदमै। हजुर हजुर,
त्यो घन्टी, त्यो सुन्नु न, त्यो घन्टी चाहिँ त अमेरिकाको एउटा कुनै चर्चमा झुन्डाउने घन्टी अरे क्या।
पशुपतिको त यहीँ छ, पशुपतिमै छ। ए चर्चमा किन घन्टी झुन्डाउँछ?
एकचोटि अध्ययन गरेर हेर्नुहोस् न किन गर्छन्। अब तपाईँकै सभापति पनि त्यहीँ अब अमेरिकन नागरिकै हुन्, अब उनले त्यो नागरिकता त्यागे त्यागेनन् त्यो त अब समयले बताउला, प्रश्न पार्ला होइन। अब त्यो
एउटा कुरो चाहिँ के भने सनातन हिन्दू धर्मको शङ्ख घोष र जुन घण्ट चम्मरको एउटा कथा छ अथवा चाहिँ त्यसको इतिहास छ नि, त्यो वास्तवमा शङ्ख घण्ट र चम्मर सनातन धर्म संस्कृतिको पूजा गर्दाखेरि मन्दिरमा मण्डपमा राख्ने चिज हो।
होइन, त्यो जुन रासोपाको घन्टीवाला घन्टी छ नि, सुन्नु न, त्यो घन्टी पनि होइन घन्टा अरे क्या, त्यो घन्टा भन्दा रहेछन् त्यसलाई, घन्टै भन्दो रहेछ।
त्यसलाई सुन्नुहोस् न,
एकजना त्यो रवि चुडाल भन्ने एकजना छन्, अनि दिल्ली राम खनाल भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई यो घन्टी होइन क्या त्यो, यो चाहिँ घन्टा हुन् भनेर उहाँहरूले भन्नुहुन्छ। यो मैले उहाँहरूको शब्द सापट्टि लिएको, सुन्नु न, सापट्टि लिएको।
यस्तो हो
अब मैले तपाईँलाई के भन्दैछु भने यो घन्टी धारक साथीहरूले
उहाँहरू। हजुर हजुर,
मानवता, मानवीयता, जीवन होइन जगत भन्ने कुरा चाहिँ किन बिर्स्या होला के? यी
सायद रासपासँग जति तपाईँले अहिले जसलाई चाहिँ नि पक्ष पोषण गर्दै हुनुहुन्छ उनीहरूसँग छैन मानवता।
मैले कसको पछि म आम नागरिकको तर्फबाट तपाईँलाई प्रश्न गर्दैछु।
भए देश लुट्दैन थिए। सुन्नु सुन्नु सुन्नुहोस्, मानवता भएको भए देश लुट्दैन थिए, मानवता भए विदेशमा लगेर पैसा जलाउँदैन थिए।
सिंहदरबार जलाउने को तपाईँहरू होइन?
सिंहदरबार छोडिदिनुहोस्,
सिंहदरबार जलाउने तपाईँको प्रधानमन्त्री होइन? अहिलेका प्रधानमन्त्रीले ल है भनेर आह्वान गरे होइन?
76 जना कसले मारे? 76 जना कसले मार्यो?
गोली चलाउनेहरूको तपाईँहरू होइन?
जसले 76 जना मार्यो सिंहदरबार त्यसैले जलायो।
स्कुलको ड्रेसमा साना ती 12-13 वर्षका बच्चाहरूलाई आन्दोलनमा लिएर जाने तपाईँहरू होइन?
सुन्नुहोस् न, कसले दिएको?
आह्वान गर्ने को?
कसले दिएको त्यो लान?
त्यो नखुजेल तोडेर भाग्ने को भन्नुहोस् त?
कसले दिएको? सुन्नुहोस् न, आन्दोलनले भागेका, आन्दोलनले
नखुजेल तोडेर भाग्ने को भन्नु न? तपाईँ यहाँ दिउँसै, यो दिउँसै चाहिँ रात नपार्नु न माधव सर यार।
भड्किएपछि हो।
तपाईँ जतिको मान्छेले जुगा फुलिसकेको छ, कपाल फुलिसकेको छ, तर्क चाहिँ तपाईँको कस्तो छ भने मेरो सानो सानो भतिजोले पनि नपत्याउने खालको तर्क गरेर हुन्छ भने
तपाईँहरू भ्रमको खेती नगर्नुहोस्। होइन, तपाईँहरूको यस्तो यस्तो सुन्नुहोस् न, 76 जना मान्छे नमरेको भए सिंहदरबार जल्थ्यो, संरचना जल्थ्यो?
मार्नेको तपाईँहरू होइन?
तपाईँहरू नि कहाँ हामीलाई भने?
हामीलाई आरोप लाउँदैन, पत्रकारलाई आरोप लाउनुहुन्छ तपाईँ।
अनि तपाईँहरू नि त मिडिया लिएर दौडी दौडी अगाडि अगाडि जाने, मऱ्यो मऱ्यो मऱ्यो, हान्यो हान्यो भन्ने कसले गरेको थियो?
त्यति नगरे भएदेखि त तपाईँले के के गर्थ्यो होला, देशैमा अर्कोलाई जिम्मा लगाइदिन्थ्यो कि।
बस तपाईँहरू भड्काउनु भड्काउनु भयो होइन, भड्काउनु भड्काउनु भयो, जलिसकेपछि के गर्ने अब?
हामीले त हाम्रो धर्म पुरा गऱ्यौँ, पेसाको धर्म हामीले पुरा गऱ्यौँ।
तर जलेको संरचना त आउला सर, मरेका मान्छे आउँदैनन्। जलेको संरचना त बन्ला, 42 सालमा नि जल्यो, 36 सालमा नि जल्यो, पटक पटक जल्यो सिंहदरबार।
ल ती 76, 78को कुरा तपाईँले गर्नुभयो कि उहाँहरूलाई ती सबै युवाहरूलाई हाम्रो हार्दिक श्रद्धाञ्जली होइन, जसले आफ्नो शहादत प्राप्त गर्नुभयो।
सुन्नु न, पटक पटक सिंहदरबार जल्यो। अनि
आजका यो खास यो भिडियो रेकर्ड गर्दै गर्दा चाहिँ एकजना बिचरा गरिब होइन दलित युवा जो चाहिँ आफ्नो परिवार पाल्नलाई एउटा मोटरसाइकलमा,
हजुर हजुर, सरकारको सम्पूर्ण जस अबजस र चाहिँ यो देशमा भएका घटनाका बारेमा सबै कुराको जिम्मेवारी सरकारले लिने हो, यसको कर्तव्य सरकारले निर्वाह गर्नुपर्छ, पक्कै कुरा हो।
होइन मान्छे मर्दा तपाईँहरू रुनुहुन्न भने तपाईँहरूको मन रुँदैन?
तर यो सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न,
तपाईँहरू ढुङ्गाको मन हो, ढुङ्गाको मान्छे हो तपाईँहरू, ढुङ्गाबाट बनेको हो तपाईँहरू भने।
हामी चाहिँ मान्छे हौँ, हामी हरेक बेला रुन्छौँ। तपाईँहरूलाई के लाग्दो हो भने हामी बेगर त रुने मान्छे अरू कोही पनि छैन भन्ने लाग्दो हो, त्यसो चाहिँ होइन। पक्कै पनि नागरिक मर्नु न्याय होइन, नागरिक मारिनु न्याय होइन। पक्कै त्यहाँ अन्याय भएको छ, हामी अन्यायको सहानुभूति दिँदैछौँ। तर तपाईँहरू के
सहानुभूतिले ती मरेका मान्छे, त्यो शहीद भएका व्यक्ति फिर्ता आउँछन्, उनको परिवारले न्याय पाउँछन्?
होइन, तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूको ठुलो भूतिले के पाउने? तपाईँहरूको ठुलो भूतिले पाउने चाहिँ के हो?
हामी हाम्रो भुत्तीले होइन, तपाईँहरूसँग हामीले प्रश्न गर्दैछौँ।
मात्र आक्रोश, आक्रोश। सुन्नुहोस् हामी के भन्दैछौँ, बस हामी के माग्दैछौँ,
तपाईँ दिने ठाउँमा डालु पनि बोकेर बस्ने तपाईँहरू, अनि तपाईँलाई प्रश्न नगरेर कसलाई गर्ने?
हामी के माग्दैछौँ भने सरकारलाई खबरदार सरकार, कम्तीमा नागरिकलाई न्याय देऊ, यो खालको हरकत जसले गर्यो उसलाई कारवाही गर। पक्कै पनि यो गर्न पाइँदैन, नागरिक मार्न पाइँदैन। सरकारले गल्ती गर्यो सरकारले जवाफदेही हुनुपर्छ, नगरले गल्ती गर्यो नगरले जवाफदेही हुनुपर्छ। नगरको प्रहरी बलले गल्ती गरेकै हो, गर्यो भनेर चाहिँ जब बुझियो र त तिनजनालाई चाहिँ नि परिसर बोलाइयो, कारवाहीको प्रक्रिया अगाडि बढाइयो। तर जे हामीले बुझेका छौँ, जे हामीले भनेका छौँ र जे कुरा भइरहेको छ नि, त्यसभित्र दुईवटा कुरा बाजिएका छन्। पेटीमा राखिएको बाइकको व्हिल लक गर्ने अधिकार नगर प्रहरीलाई, सडकमा पार्किङ गरेर राखिएको गाडीलाई व्हिल लक गर्ने काम अधिकार ट्राफिक प्रहरीलाई भनेर कानुन दिएको छ। यो चाहिँ हिँड्दा हिँड्दै लक लगाइदिएको भनिएको छ, त्यो सम्भव होला कि नहोला पहिला त त्यो बुझ्नुपर्छ।
तर यो जसरी ट्राफिकले वा जुन प्रकारले यो जरिमानाको यो ल्याइएको छ नि रेखाङ्कन, तपाईँहरूकै एकजना मन्त्रीले त के भनिरहेका छन् भने 50,000 जरिमाना गराउनु पर्ने भनेर तलको कम्मर मुनिको मुख गाली छोडिरहेछन् कि गरिरहेछन्
हजुर हजुर, एउटा कुरो तपाईँलाई
होइन। यो तपाईँलाई यो प्र्याक्टिकल लागेको छ भने जरिमाना गल्तीको सजाय दिने हो, सूचित गराउने हो, सुसूचित गराउने हो, डर जरुरी होला कतिवटा ठाउँमा।
सुन्नुहोस् न, म एउटा हजुर भयो
तर तपाईँहरूको यो जुन रासोपाले जे गर्दैछ यो ठिक हो त भने, यो जे तपाईँले 50,000 जरिमाना तिर्नु पर्यो भने के गर्नुहुन्छ? कहाँबाट लिएर तिर्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न, सुन्नुहोस्, म त
तपाईँले चढ्ने मोटरसाइकल बल्ल तल्ल 1 लाख रुपियाँको होला होइन, कहाँबाट लिएर तिर्ने तपाईँले?
हजुर हो, तपाईँको प्रश्नको उत्तर म के दिन्छु, मैले के बुझेको छु भने मैले बाइक चढ्दै गर्दा मैले जरिवाना तिर्नु पर्यो भने पहिलो कुरो त मैले जरिवाना नतिर्ने वातावरण तयार गर्नुपर्छ। जब बाध्य भएर मैले जरिवाना तिरेँ भने त्यो जरिवाना तिर्नको लागि पहिला त म आफै तयार हुनुपर्छ। राज्यसँग मैले के अनुरोध गर्छु, म के माग्छु भने अहिले 50,000 जरिवाना तिर्न सक्ने हैसियतका नागरिक छैन। त्यस कारणले त्यो जरिवानाको जुन सिस्टम आएछ यदि साँच्चै कार्यान्वयन गराउन खोजिएको हो भने गलत हो।
ड्याङ्की ड्याङ चिट काट्न थाल्यो त बाटोमा मान्छेहरूले सामाजिक सञ्जालभरि 10,000, 20,000, 15,000को चिट भिडायो मलाई भनेर सामाजिक सञ्जालमा रोइलो चलिरहेछ।
यस्तो यस्तो हो, सुन्नुहोस् न।
ए बाबा, नेपाली नागरिकले बाटो जस्तै तपाईँले तोकेको जरिमाना, कतिवटा आधुनिक देशहरूमा म पनि बसेर आएको भएर मलाई थाहा छ कि त्यहाँको नियम, जरिमाना काटिन्छ, गरिन्छ, गराउनै पर्छ।
हजुर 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 हो हो
तर त्यो सिस्टमभित्र जानको लागि त तपाईँसँग भौतिक पूर्वाधार त्यस्तै हुनुपर्ने होला, नीति नियम त्यस्तै हुनुपर्ने होला। त्यो उसले त्यो सबै पूर्वाधार दिएर पनि उल्लङ्घन गर्यो भने पो होला त। बाटो चाहिँ यत्रो चाहिँ तपाईँको सानो बाटो छ, दुईवटा गाडी मरेर अट्छ, पास हुन्छ, त्यो ठाउँमा मोटरसाइकल पनि त्यहीँ छ, cycle, rickshaw, tractor, tempo, truck सबै त्यसैमा कुदाउनु परेको छ।
हजुर हजुर
अनि ट्राफिक नियम पुरा पालना गरेन भनेर कारवाही गर्ने भने पूर्वाधार बनाउनु पर्दैन, विकास गर्नु पर्दैन, जरिमाना मात्रै तिराउने?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने हामी, सुन्नुहोस् न, हामी पहिला छ नि, तपाईँ बोलिरहनुहुन्छ, कति गर्नुहुन्छ प्रश्न?
होइन, मैले प्रश्न गर्दैछु, प्रश्न सकेको छैन। ल भन्नुहोस् त।
के एउटा उत्तर नदिँदा 11वटा प्रश्न गर्नुहुन्छ, कुनको उत्तर दिउँ म तपाईँलाई?
ल ल, तपाईँले सबै प्रश्नको उत्तर।
सबैभन्दा पहिला त के हो भने नि, त्यो सडकको बिचमा पूर्ण रूपले तानिएको त्यो सेतो धर्सो के हो? के हो त्यो? त्यो धर्सोको दायाँ बायाँ कताबाट हिँड्न पर्ने हो के?
त्यो त क्लास दिने होला नि त, सिकाउने होला, बताउने होला जो राइडरहरू छन्, राइडरहरू।
कसलाई दिने, कसलाई दिने भने तपाईँले कसरी लाइसेन्स ल्याउनु भयो? होइन, कसरी लाइसेन्स ल्याउनु भयो?
मेरो कुरा छोड्नुहोस् न, मसँग त सबै खालका लाइसेन्स छन् कि, तपाईँको कुरा गर्दैछु म, आम नागरिकको कुरा गर्दैछु म।
हो, बास बास, आम नागरिकको कुरा हो भने हिजो
याद गर्नुहोस्, उता म 3 वर्ष भयो मैले चाहिँ कारको लाइसेन्स दिएको, पास गरेर बसेको 3 वर्ष भयो, अहिलेसम्म कार्ड मेरोमा आएको छैन।
बस
म गएर हिजो अस्तिको दिन तपाईँसँग अघिल्लो अन्तर्वार्तापछि मैले गएर त्यहाँ फलोअप गरेको छु, अहिलेसम्म आएको छैन, आएको छैन, आएको छैन।
तपाईँको 3 वर्ष भयो आएको छैन।
अब म तपाईँलाई भन्दैछु, कसलाई चाहिँ तपाईँले कारवाही गर्दै हुनुहुन्छ क्या?
म हजुर,
डर कसलाई देखाउँदै हुनुहुन्छ?
म त सुन्नु न, म तपाईँलाई के भन्दैछु भने हिजो सरकारले लाइसेन्स दिएन, चिड मात्रै भयो भनेर विवाद पनि हामीले सुनेका हौँ। मैले जुन दिन यो भदौको आन्दोलनपछि जतिखेर नयाँ सरकार बन्यो, त्यो सरकारले मिसिन चल्यो भनेका दिन गएर हतार हतार मैले फर्म भरेको नवीकरणको लागि। मैले अस्ति लाइसेन्स ल्याइसकेँ।
तपाईँ राजसभाको कार्यकर्ता भएर दियो होला नि।
तपाईँहरू सुन्नुहोस् न, मेरो अनुहारमा रासपा टाँसिया थिएन कि त्यहाँ जाने बेलामा। मैले कहाँ छातीमा चाहिँ रासपाको बोर्ड लगाएर गएको थिइनँ।
त यत्रो धेरै मिडियाले कभर गर्छ नि, ती कर्मचारीले देख्यो होला नि त।
त्यो
हामी त तपाईँको पर्दा पछाडि, क्यामेरा पछाडि बसेर तपाईँलाई प्रश्न गरिरहेका हुन्छौँ, हामीलाई देख्दैन नि, तपाईँलाई देख्ने हो।
सुन्नु, बास सुन्नुहोस्। त्यस कारणले मैले त्यही दिन फर्म भरेर आएँ। झन्डै झन्डै अस्ति एक हप्ता अगाडि लिएर आइसकेँ। त्यो मैले लिएर आएका दिन यहीँ छ, त्यो हेर्नुहोस्।
खोइ कार्ड देखाउनुहोस् त, तपाईँसँग छ कार्ड यहाँ देखाउनुहोस्।
मैले 15 दिनका दिन लाइसेन्स लिएर आएको।
15 दिनको दिन तपाईँले ल्याउनु भयो। ल भइगयो, मैले पत्याएँ, तपाईँको कार्ड तपाईँसँग छ, देखाइदिनुहोस्।
भइदिन, प्रुफ गरिदिन्छु म। तर तपाईँले अहिले भन्दै गरेको मेरो 3 वर्ष भयो आएन भन्दै गर्दा अर्को एकजनाले के भन्नुभयो भने मेरो नि 1 महिना भयो आज लिएर आएँ भन्नुभयो कि हो। ल हेर्नुहोस्,
यो खोइ तपाईँको त्यो यो देखाउनुहोस् त, डेट इस्यु गरेको डेट देखाउनुहोस् त।
मेरो यसमा त इस्यु गरेको डेट त के हुन्छ एकैचोटि 2025 5 महिना। अब यो पाउने कति छ डेट एक्सपायर चाहिँ कहाँ हो त फेरि यस्तो पो छ त।
ल खोइ यता भइगयो, ल यता ल, हामी यहाँ मुद्दामा हौँ, मुद्दामा हौँ, मुद्दामा हौँ।
हजुर
तपाईँले त्यो प्राप्त गर्नुभएको कार्ड आम मान्छेले कहिले प्राप्त गर्छन्?
हजुर हजुर, म त के भन्छु भने आज लाइसेन्स जसले ट्राई गर्छ, ट्राई दिएर चाहिँ नि पास गर्छ नि, उसले एक हप्ताभित्र लाइसेन्स पाइसक्नुपर्छ,
खोइ दिन्छ त तपाईँको सरकारले?
दिनुपर्छ। यो सरकारले दिन्छ। ऊ तयार छ, एकदम तयार भइसक्यो सरकार हो।
तपाईँ ग्यारेन्टी लिनुहुन्छ? ग्यारेन्टी लिनुहुन्छ? ग्यारेन्टी लिनुहुन्छ?
तर
जान्नेले छान्ने भनेर हामीले छान्यौँ कि हिजो मात्रै त्यहाँ चाहिँ तपाईँको धोबी खोलामा आम पालेर बल्खुमा एउटा लास भेटियो, एउटा सुकुम्बासी महिलाको, होइन?
हजुर हजुर हजुर
मान्छेहरू रोइरहेका छन्, होल्डिङ सेन्टरबाट धपाइयो। तपाईँले त व्यवस्थापन गरिन्छ, लालपूर्जा ड्याम कि ड्याम दिन्छ भनेर तपाईँ अघिल्लो अन्तर्वार्तामा खोक्नुहुन्थ्यो।
हजुर, अस्ति दियो त कतिजनालाई त।
के दियो त? के दियो त?
हिजो भूमि व्यवस्थापन मन्त्रीले चाहिँ भन्दै हुनुहुन्थ्यो त, अब हामी केहीलाई पूर्जा दिँदैछौँ फेरि।
केहीलाई कि भयो त्यो सबैलाई?
सुन्नु न, एउटा कुरो त के हो भने नि, हामी कति अभिभावक भइसकेका छौँ, कति अभिभावकत्व ग्रहण गरेर बसेका छौँ कि हामीलाई राम्रोसँग थाहा छ।
अँ अह
बाउले रहरले फाटेको जुत्ता लगाएका होइनन् कि, त्यहाँभित्र बाध्यता पनि थियो।
अह
यो सरकारलाई पनि सरकारले चालेको कदम हदैसँग राम्रो छ, तर केही कमी होला, केही कमजोरी होला, केही सम्भव होला।
अह अह।